नमस्कार, टुकी मिडियामा यहाँलाई स्वागत छ। फरक फरक दृष्टिकोणको फरक फरक महत्त्वका विभिन्न दृश्यहरू पस्किने क्रममा आज म ताप्लेजुङ जिल्ला फुलनगर नगरपालिकाको टोक्मे डाँडा टोक्मे हाटमा नयाँ निर्माण गरिएको यो लिम्बू समुदायको संस्कृति झल्किने धान नाच जुन पार्कमा म आज भिडियो बनाउँदैछु। हेर्नुहोस्, यति राम्रो बनेको छ र के कस्तो छ त अवस्था र कसरी बनाएको रहेछ हेरौँ। म नजिकै जाँदैछु। यसरी बाहिरबाट तिमी पोखरीको यसरी पर्यटक ठाउँहरूको नक्साङ्कन गरेको छ। यसरी विभिन्न जात जातिको यति मजाको चित्रहरू कोरिएको रहेछ। हेर्नुहोस् त, कति राम्रो बनाउनु भएको छ। यसरी धेरै पर्यटकहरू आउने क्रम पनि छ। यो ठाउँ यसरी हेर्नुहोस् त, राम्रो छ। वास्तविक यो पार्कको नामाकरण चाहिँ के रहेछ भन्ने कुरा यहाँ लेखेको छ। यो लिम्बू जातिको आफ्नै भाषामा त्यो अङ्कित गरेको छ। यो कञ्चनजङ्घा हिमाल पाथीभरा यसरी प्रष्ट लेखेको छ। यसरी लिम्बू समुदाय किराँत संस्कृतिको आधार यो एउटा धान नाच नाच्दै गरेको यसरी आफ्नो वेशभूषामा मूर्तिहरू व्यवस्थित गरेको छ। यो पार्क चाहिँ निर्माण चाहिँ यसरी यहाँ नामाकरण रहेछ। यसरी निर्माणमा चाहिँ यसको नाम चाहिँ ताक्वाजङ तकमा या राकमा टेन नामाकरण रहेछ उहाँहरूको भाषामा। यो धान नाचै भनिएको होला। र यो चाहिँ विशेष गरी निर्माण चाहिँ यसलाई चाहिँ यहाँ अलिकति मलाई देख्न गाह्रो भयो। किराँत याक्थुम चुम्लुङ जिल्ला समिति ताप्लेजुङ एवं कियाचु ताप्लेजुङ र किराँत याक्थुम चुम्लुङ इजरायलले निर्माण गरेको छ र विभिन्न दाताहरूले यसरी बनाइदिनु भएको छ। हेर्नुहोस् त, सहयोग गर्ने दाताको नामहरू यसरी राखेको छ, व्यवस्थित गरेको छ। यसरी नामावलीहरू छ। यसरी विभिन्न व्यक्ति व्यक्तिहरूले यसरी विभिन्न सहयोगबाट निर्माण गरेको रहेछ। यो राम्रो छ। यो ताप्लेजुङ आउँदा हेर्न लायक, घुम्न लायक यो ठाउँ बनेको छ र यो किराँत संस्कृतिको एउटा आधार संस्कृति, यो धान नाच्ने परम्परालाई एउटा उजागर गर्नको निम्ति यो एउटा यसरी भावी पिँढीको लागि एउटा आधार, संस्कृति आधारको निम्ति निर्माण गरेको रहेछ। यो पार्कले ताप्लेजुङ जिल्लाको एउटा यसलाई कोसेढुङ्गा थपेको छ भने यो पार्क चाहिँ यो बजारदेखि नजिक टोक्मे डाँडा यो हटिया सँगै छ। तपाईँहरू पनि ताप्लेजुङ आउँदा आउनुहोस्, घुम्नुहोस्। यस्तो राम्रो बनाएको छ। यसरी रमाइलो छ, युनिक छ। यो यसले ताप्लेजुङ जिल्लाको पर्यटन विकासमा, सांस्कृतिक विकासमा, मौलिक संस्कृति संरक्षणमा यसरी हेर्नुहोस् त, यो पान बुन्दै गरेको फोटोहरू मजाले अङ्कित गर्नुभएको छ। यसरी भित्तामा राम्रो यसरी डाँडाहरू, कञ्चनजङ्घा, फोक्ताङलुङ लगायत हिमालहरू गुडिएका छन् भने यसरी व्यवस्थित गरेको छ। र यसलाई तपाईँहरू पनि यस्तो मौलिक संरक्षणका पाटाहरूलाई तपाईँले पनि साथ दिनुहुनेछ। यसरी हेर्नुहोस् त, यो चाहिँ च्याब्रुङ नाच जस्तो देखिन्छ। च्याब्रुङ नाच अङ्कित गरेको छ। यसरी राम्रो छ। एकपटक तपाईँहरू आउनुहुँदा ताप्लेजुङ आउनुहोस्, यो यस्तो ठाउँलाई घुम्नुहोस्, रमाउनुहोस्।
यति राम्रो एउटा मौलिक संस्कृति जगेर्ना साथै पर्यटन प्रवर्धन विकासको लागि ताप्लेजुङ जिल्लाको यस खुमुलुङ नगरपालिका टोक्ने जग्गामा यो धान नाच्ने सङ्घ या पार्क निर्माण गर्नुहुने आयोजक संस्थालाई मुरी मुरी धन्यवाद छ। साथै यस च्यानल टुकी मिडिया हेरिरहनुहुने सम्पूर्ण दर्शक श्रोतावर्गलाई पनि धन्यवाद छ। र हाम्रो यस्ता यस्ता मौलिक र संस्कृति लगायत नयाँ नयाँ दृश्यहरू पस्किने क्रम जारी नै रहनेछ। तपाईँले हाम्रो यो टुकी मिडियालाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुलिदिनु होला भन्दै आगामी अर्को दृश्यमा भेटौँला भन्दै सबैलाई सेवा र नगेन।